नमस्कार सम्पूर्णमा, म सागर पौडेल आजको ब्लगमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। देख्न सक्नुहुन्छ यो पाटन क्याम्पसको चुनावी माहौल हैन। हामीले हिजो पनि पाटन क्याम्पसको माहौलको बारेमा पोस्ट गरिसक्यौँ। हामी चाहिँ अब हामीले चाहिँ हैन सबैको परिचय लिनेछौँ यहाँबाट हैन। त्यसै गरी हाम्रो दादाले त्यहाँबाट हामीलाई काउन्ट गर्दै हुनुहुन्छ र आज दादाले खाजा खुवाउँछु जस्तो छ हैन। र यसै गरी अब पौडेल ब्लग्समा मैले यहाँ भएका साथीहरूलाई एक एकजनालाई परिचय गर्न चाहन्छु। सर्वप्रथम हाम्रो मित्रजनबाट मित्र नारद आचार्य,
नमस्कार, म नारद आचार्य। म हाम्रो साथीको एकदम मिल्ने प्रिय मित्र हैन।
र यसै गरी हामी दिनेशजीसँग हामी जाँदैछौँ। नमस्ते, मेरो नाम दिनेश आचार्य, घर धादिङ।
हामी दुईजना बन्धु बन्धु।
बन्धु बन्धु। र यसै गरी हामी हाम्रो ब्लगमा निरन्तर रूपमा आउनुहुने र हरेक दिन आउनुहुने मित्र सागर पोखरेललाई म स्वागत गर्न चाहन्छु।
सागर पोखरेल, आत्रे गोत्र। हामी चाहिँ ब्राह्मण ग्रुप।
पोखरेल ग्याङ
यहाँ हेर, हामी चाहिँ ब्राह्मण ग्रुप।
बाहुन ग्रुप हो साथीहरू। ल यसै गरी म सम्पूर्णलाई परिचय गराउन चाहन्छु। यसै गरी हाम्रो यहाँनिर स्वागत छ तपाईँलाई आज पौडेल ब्लग्समा।
एकदम धन्यवाद। अनि आज चाहिँ के छ भनेदेखि पाटन कलेजमा एकदम चुनावको माहौल छ, हेर्नु होला, अब तपाईँ आफै देख्न सक्नुहुन्छ होइन कस्तो छ भनेर। अनि चाहिँ यहाँ चाहिँ कस्तो भनेदेखि अब एकदम जहाँ पनि एकदम चुनावको माहौल छ होइन। अनि चुनावमा चाहिँ के छ भनेदेखि चुनावमा चाहिँ अहिले हाम्रोलाई होइन राम्रोलाई छान्नु पऱ्यो है। अनि त्यही भएर राम्रो मान्छेलाई जिताउनु पऱ्यो। पाटन क्याम्पसमा एकदम त्यो के के कमी छ सब पुरा गर्नु पऱ्यो। अनि त्यस्तै यस्तै कुरा हो होइन, अरू त्यस्तै हो।
ल यसै गरी हाम्रो अब अर्को दाईलाई म यहाँनिर देखाउन चाहन्छु। दाई, हजुरलाई आजको दिनमा पौडेल ब्लग्समा स्वागत गर्न चाहन्छु, बताउनुहोस्
ल धन्यवाद। मेरो चाहिँ तिम्रो कुरा के छ?
आजको दिनमा छ नि तपाईँलाई जसरी पौडेल ब्लग्समा आइराख्दाखेरि कस्तो अनुभव हुँदैछ?
मलाई एकदमै रमाइलो भइरहेछ। हाम्रो कलेजमा पनि एउटा राम्रो भ्लगर रहेछ भन्ने कुरा थाहा भयो।
ओके, र यसै गरी हामी अर्को दाईसँग जाँदैछौँ र उहाँलाई स्वागत गर्न चाहन्छौँ। आजको दिनमा छ नि तपाईँलाई पौडेल ब्लग्समा स्वागत गर्न चाहन्छौँ हामीले।
हजुर नमस्कार,
आफ्नो परिचय दिनु होला सर्वप्रथम त।
मेरो नाम सचिन नेउपाने हो। बिए दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी थियो। आज यहाँ चुनावको माहौल पनि क्याम्पसमा धेरै तातिरहेको कारणले गर्दाखेरि तपाईँहरूले हाम्रोभन्दा चुनावमा भोट हाल्दाखेरि चाहिँ एकदम विचार गरेर भोट हाल्नलाई चाहिँ उपयुक्त खालको देखिन्छ।
हेलो, सर, मेरो नाम उदय पोखरेल। म अहिले 5 गते हुन लागिरहेको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा कोषाध्यक्ष पदको उम्मेदवार उठेको छु। सम्पूर्ण विद्यार्थी पाटन क्याम्पसमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी साथीहरूलाई एकचोटि नयाँ अनुहार फेसलाई हेरेर सहयोग गरिदिनु सम्पूर्णलाई अनुरोध पनि गर्दछु है। त्यस कारणले म पछि यदि निर्वाचित भइसकेपछि विद्यार्थीहरूलाई के काम गर्नु प्रत्यक्ष रूपमा मैले नजिकबाट निहालेको छु, विद्यार्थीको समस्याहरू के हो होइन, ती कुरालाई सम्पूर्णलाई हामीले नजिकबाट निहालेर पछि गर्नेछौँ काम भनेर सम्पूर्ण विद्यार्थीहरूलाई यो।
अत्यन्त यसै गरी अब हामीले अर्को साथीलाई यहाँनिर ल्याउनेछौँ, उसलाई चाहिँ हामीले देखाउनै पर्छ। नजिकको मित्र होइन, यता उठिराख्दाखेरि चुनावमा उठिराख्दाखेरि आज बताउनुहोस् आज
मलाई अनुभव भन्दा पनि कस्तो हुन्छ भने यो उठेको मान्छे अब जस्तै मैले विद्यार्थीहरूको काम धेरै गरेको थिएँ, अब अझै केही काम गर्छु, अब म सक्छु भनेर म उठेको छु अहिले।
देखाउने मैले।
उठेको छु। अब यसमा तिमीहरूले चाहिँ साथ सहयोग गर्नुपर्छ।
ल यसै गरी आजको दिनमा छ नि पाटन क्याम्पसभित्र भएका विभिन्न गतिविधिहरू छन् होइन, एक पुष्टमा यसलाई चाहिँ सर्टकटमा बताइदिनु हुन अनुरोध गर्दछौँ।
अब गतिविधि अब तिमीले यसो देखाएको छौ होइन, त्यो भन्नै पर्दैन मैले होइन। अब म राम दाहाल हो, म राम दाईले कति के के गरेर त्यो तिमीले वाच गरिरहेको हुन्छ नि, प्रत्येक रेगुलर आउने विद्यार्थीले त त्यति थाहा हुन्छ होइन, तिमीहरू आफैले बुझेको छौ क्या।
यस, ठिक छ। ल नमस्कार आदरणीय दर्शकबिनहरू, आजको दिनमा हामीले क्याम्पसको विशेष चर्चा परिचर्चा र बहस गर्ने क्रममा हामीसँग आज हाम्रो यहाँनिर देखिनु भएको छ प्रहलाद कोटवालजी।
हजुर
प्रहलाद कोटवालजीलाई म हाम्रो यस पौडेल ब्लग्समा स्वागत गर्न चाहन्छु। प्रहलादजी, आज बताउनुहोस् तपाईँ आज चुनावमा उठिराख्दाखेरि के लागिरहेको छ?
चुनावमा उठ्न पाउनु नै अब
नजिक ल्याउन अलिक।
ठिक छ। यहीँनिर
चुनावमा यो सोभियत चुनावमा उठ्न पाउनु ठुलो कुरा हो। विगतका दिनमा भएका गल्तीहरूलाई सच्याउनका लागि म उठेको हुँ र मेरो सङ्गठनले पनि यसकै लागि उठेको हो।
अब मलाई तलब चाहिन्छ।
विगतका दिनहरूमा दोहोऱ्याएका गल्तीहरूलाई सच्याउन
तर आजको दिनमा चाहिँ सफल क्याम्पस भएन नि त, भएन सफल क्याम्पस। पाटन क्याम्पस सफल क्याम्पस भएन, किन भएन?
सफल
नेवी सङ्घ भनिरहेछ, यो गरिरहेछ, तर क्याम्पस सफल भएन आजको दिनमा। तर विद्यार्थीहरूले त त्यो सफल क्याम्पस भएको देख्न पाएन नि त
राम्रै
अनुभव गर्ने पाएन।
आज, होइन अनुभव गर्न पाएन नि। आज यो क्याम्पस स्थापना भएको
भनौँ 70 वर्ष भयो।
70।
70 वर्ष भइसक्यो होइन, 70 वर्षको अन्तरालमा होइन पाटन क्याम्पसमा यत्रो निर्वाचन भइसक्यो।
पहिलोचोटि चाहिँ सोभियत निर्वाचन भए।
तर पनि परिवर्तन भएन। जसरी यो सोभियु चुनाव यत्रोचोटि भयो होइन, यो भइसक्यो,
14 वर्ष पहिले भएको थियो, अहिले योभन्दा 2 वर्ष पहिले एकचोटि भयो, 14 वर्षपछि दुईचोटि भएर अहिले यो हाम्रो 2 वर्षपछिको एउटा अहिले।
तर यो सोभियु चुनाव दुईचोटि तिनचोटि हुँदा पनि क्याम्पसमा केही परिवर्तन देख्न पाइएन विद्यार्थीहरूले, होइन, अनुभव गर्नु पाएनन्।
अनुभव गर्न पाएन।
अब बिल्डिङ हेर्नु 70 सुन्नु परिवर्तनै भएन नि
चेन्ज भन्ने चाहिँ यहाँ छँदै छैन क्या।
यो कुरा म राख्छु है,
त। 70 वर्ष पुरानो बिल्डिङमा बसेर हामीले आज मरेको भोलि मर्ने, भूकम्प आइचलेपछि हामी मर्ने ठेगान छैन।
यो कुरा म भन्छु।
पाटन क्याम्पसमा विद्यार्थीहरूलाई मार्न ल्यायो कि अध्ययन गराएर एकदमै सक्षम विद्यार्थी गराउन ल्याएको, यो
रेजनवाला बिल्डिङ छ त्यहाँ।
यो कलेज भनेको विश्वविद्यालयभन्दा पुरानो कलेज हो, 2011 सालदेखिको है।
कुरामा चाहिँ म प्रश्न गर्न चाहन्छु।
2011 सालदेखिको हामी यहाँ जति पनि छौँ नि यो भवनहरू सबै एउटा यो बिबिएसको भवन बाहेक, यो नयाँ भवन बाहेक सबै भूकम्पबाट त्रस्त भएर रेड जोनमा परेको भवनहरू हो। यो किन बनेन भन्ने कुरा के हो भने अहिलेसम्म जति पनि सोभियोमा भएको नेतृत्वहरू छन्, सङ्गठनहरू छन्, उनीहरूले राम्रोसँग काम गरेन। अब चाहिँ यो तपाईँहरूको के छ भने परीक्षणकाल तपाईँहरूले
तर यो एउटा प्रश्न म हजुरलाई यहाँनिर दिन चाहन्छु, यो भवन निर्माण गर्ने काम सोभियुको हो कि यो प्रशासनको? तर प्रशासनलाई दबाब दिन चाहिँ किन सकेन सोभियुले?
प्रशासनदेखि लिएर हो, प्रशासन लगायत सोभियुको
यो कुरा चाहिँ प्रष्ट रूपमा जानकारी गरिदिनुहोस् हजुर।
ल भाइको कुरा चाहिँ सबैको है, मेरो नै उसको भयो यो।
प्रशासन र सोभियु मिलेर यो कुराहरू अगाडि बढाउनु पर्ने
तर प्रशासन र तर सोभियुले राम्रोसँग खटिएको हामीले देखेनौँ नि त यत्रो समयमा, अहिले पनि देख्दैछौँ।
हो। त्यही भएर हामीले अहिलेको
तर पहिलाको सोभियुले भने सुन्ने, पहिलाको सोभियुले पनि नि,
टाइममा चाहिँ चैत 5 गते हुन गएर निर्वाचनमा चाहिँ अहिले यो राम्रो हाम्रोलाई होइन राम्रोलाई भोट दिएर नेतृत्वमा पुर्यायो भने उनीहरू खट्छ
तर आजभन्दा पहिला, आजभन्दा दुईचोटिको चुनावमा पनि यही कुरा हाम्रो अन्य नेताजीहरूले पनि गर्नुभयो पाटन क्याम्पसमा, तर परिवर्तन भएन, विद्यार्थीको आवाज उठ्यो होइन यहाँनिर।
हो। यो कुरा गर्नेलाई होइन, काम गर्नेमा विश्वास गर्नुहोस्, कुरामा होइन।
तर यहाँ धेरै धेरै भ्रष्टाचार भयो होइन पाटन क्याम्पसभित्र यहाँनिर।
भ्रष्टाचार भयो पाटन क्याम्पस।
र अबको दिनमा छ नि हजुरहरूले उठ्नु भएको छैन, हजुरहरूलाई हाम्रो साथीहरूले जित्नको लागि धेरै नै भूमिका खेलाउँछन्। हजुरहरूमा त राम्रो मान्छे साथीहरूले चुनेर यो भिडियो जो जो साथीले हेर्छ नि पाटन क्याम्पसभित्रका राम्रो मान्छे चुनेर जिताउनेछन् हजुरको सङ्गठनमा त हरेक मान्छेहरूलाई। तर यसलाई चाहिँ भोलि बिहान विद्यार्थीको आवाज उठाउनुपर्छ, पाटन क्याम्पसलाई परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
अन्तमा के भन्छु भनेपछि अहिले चैत 5 गते हुन गएको सोभियुको निर्वाचनमा चाहिँ यो पाटन क्याम्पसका जति पनि विद्यार्थी साथीहरू छन्, अहिले भाषण गर्ने एजेन्डा बनाउनेहरूलाई भन्दा नि काम गरेको र काम गर्न चाहनेहरूलाई भोट दिनु होला।
यस विषयमा के भन्नु थिएन मैले। अब सोभियुमा उठेर जान्छ नि जति पनि नेताहरू, यो कुरा मैले पाटन क्याम्पसभित्र भएको सम्पूर्ण नेताहरूलाई प्रश्न दिएको। आजको दिनमा जसरी हामीले जिताएर हजुरलाई पठाइन्छ, माथि गइसकेपछि हजुरहरूले हाम्रो कुरा सुन्नु हुँदैन। यदि त्यो भइसकेपछि हामीले त्यो नेताजीहरूलाई कानमा सातेर ल्याउने कि बाहिर के गर्ने हो, त्यस विषयमा हामीलाई अनुमति छ कि छैन काम?
तिमीहरूसँग छ। अहिले चाहिँ के हो भनेपछि अहिले कसै कुनै सङ्गठनलाई जिताउँदै गर्दाखेरि अहिले प्यानल भोट नै हालेर जिताउनु भयो भनेपछि त्यहाँ पनि बहुमतको आधारले कार्यान्वयन हुन्छ हरेक कुराहरू है।
एङ्गल त्यहाँबाट मेरो हातको छ, समातिन त मेरो हात गल्यो।
सोभियुमा गइसके आउनुपर्छ
ठिक छ। अबको दिनमा आज त हजुरले जसरी यहाँनिर हामीलाई ठकुवा गरेर चाहिँ भन्नुभयो, यो प्रमाणसहित हाम्रो युट्युब च्यानलमा पौडेल भ्लग्समा हुनेछ।
हो।
भोलिका दिनहरूमा मैले सुन्ने,
हामीले गरेका कामहरू पनि देखाउनुपर्छ। यही भलकसँगै हामीले गरेको काम, लाइब्रेरी बनाएको छौँ, बाटोदेखि लिएर हाम्रो हरेक कुरा हो।
भोलिका दिनहरूमा त्यो हामीले देखिसकेका छौँ। हामीले ऋषि धमलासित गएर त्यहाँ इन्टरभ्यू लिएर त्यो पनि हामीले अवलोकन गरिसकेका छौँ। टोइलेटको विषयमा पनि हामीले यहाँनिर कुरा गरिसकेका छौँ। र पाटन क्याम्पसमा मैले भनेको के भन्दा पर्सि हुँदै गरेको चुनावमा जितेर जसरी नेताहरू चाहिँ माथि जानुहुन्छ र पहिलाको नेताहरूले हाम्रो कुरा नसुनेको हामीले धेरै नै साथीहरूबाट थाहा पायौँ होइन। र क्याम्पसको हालत यो छ। हामीले अस्ति यहाँ ढुङ्गा टिपेको मैले सन्धिले यो ढुङ्गावाला उछिटेर लागेपछि प्राथमिक उपचार खोइ पाटन क्याम्पसमा छैन।
मा छैनौँ होइन।
यस,
सोभियो भनेको विद्यार्थीको सरकार हो। हामीले हाम्रो भनेको एउटा इस्टाब्लिस त्यहाँ चाहिँ अक्सिजनदेखि लिएर बेडदेखि लिएर यहाँ सुन्नुहोस्, त्यसको रेस्पोन्सिबिलिटी क्याम्पस प्रशासनको पनि त होला नि।
तर त्यो
हामीले त गर भनेर ल्यायौँ एउटा स्पेस सुन्नुहोस्, हामीले दबाब दिएर दबाब स्वरूप हामीले मुखले मात्र होइन कामले गरेर देखायौँ त, बाँकी त उनीहरूको पनि त कुरा हो नि।
तर प्रशासनलाई दबाब दिने कुरा छैन त दाजु यहाँनिर हो। तर त्यो त हो, मैले काम गर्नुभयो, तर काम गरिसकेपछि कोही थाहा छ तँलाई कहाँ छ यो थाहा छ?
हो, थाहा नभएर नै थाहा नभएर आज भन्यौँ नि, आज भन्यौँ नि हामीले
कसैलाई थाहा छैन नि त। मैले आज हो यो कुरा चाहिँ प्रत्यक्ष रूपमा देखिने तरिकाबाट चाहिँ
त। यस्तो नि त तपाईँ जहिले कलेज हुँदैन, हामीले चाहिँ तपाईँहरू सबैले एउटा दुईवटा अक्सिजन सिलिन्डर एउटा बेड चाहिँ सबैले देखाउँदै विद्यार्थीले पनि देखाउँदै
त्यस्तो भन्न खोजेको होइन।
हामी प्रचार
हिँड्ने कुरा पनि हुँदैन।
एउटा कुरा सुन है,
भन्दा नि काममा विश्वास गर्छौँ।
काम ओरिएन्टेड हेर्नु।
हजुर
हो,
काम गरेपछि
दाजु, जस्तै तपाईँले भन्नुभयो हामीले एउटा कुनै पनि काम गर्यो भन्नुहुन्छ होइन, त्यो तपाईँहरूको सबैको समिति हुँदासम्म हुन्छ। अनि फेरि चुनाव भइसकेपछि अर्को सरकार आउँछ होइन, एक भनौँ सरकारै भन्नुहुन्छ तपाईँहरूलाई होइन।
एउटा कुरा भन्नु के ल, सोभियोले के के चाहिँ काम गर्यो ल भन्नु न मलाई, एउटा काम भन्नु ल, सोभियोले गरेको एउटा काम,
हजुर होइन, त्यही त जस्तो तपाईँले अघि त्यहाँ एउटा फर्स्ट एडको कुरा ल्याउनु भयो, अनि
त्यो सोभियोले गरेको होइन, त्यो नेवी सङ्घको कमिटीले गरेको काम हो।
हजुर जस्तो नेभीको त्यो नेभी सङ्घको कमिटीले गरेको, अनि त्यसलाई प्रायः एकदम निरन्तरता दिन चाहिँ किन सकिएको छैन?
त्यो त अब सोभियोको जिम्मेवारी होला नि त, हाम्रोभन्दा पहिला हामीले त इनिसिएट गर्ने हो नि त होइन।
त्यही त त्यही त तपाईँको सबैले
जस्तै तपाईँले पनि कुनै मुद्दा त तपाईँले एक्जिक्युट गर्ने त होइन होला नि त, जस्तै विद्यार्थीको समस्या तपाईँले नि त भन्ने नै होला नि, तर हामीले भन्ने मात्र होइन कि हामीले त्योभन्दा एक स्टेप पाइला पनि अगाडि चालेको हो भन्न मात्र खोजेको।
हजुर
ठिक छ, होस्, काम गरौँ।
हरेक कुराको जस्तै तपाईँले पनि एउटा प्रब्लम कक्षा कोठामा देख्नुहुन्छ भने तपाईँले त्यो आवाज उठाएर सम्बन्धित ठाउँमा पुर्याउने मात्र हो, तर हामीले त्योभन्दा एक लेभल माथि उठेर चाहिँ हामीले त्यो काम
यसको लागि होइन।
हामीले अहिले त्यही गर्नु थालेका छौँ होइन,
इनिसिएट पनि
हजुर जस्तै तपाईँलाई
हामीले त्यही गर्न थालेका छौँ।
गरेका छौँ भन्न मात्र खोजेको। मैले त्यो होइन कि हामीले मात्र गरेको होइन, जो
तपाईँ इनिसिएसन
मैले अघि कुरा गरिसकेँ, सुन है, मेरो कुरा सुन, मैले अघि कुरा गरिसकेँ।
फर्स्ट एडकै कुरा त्यही त फर्स्ट
हाम्रो काम भनेको मेरो काम विद्यार्थीहरूको कुरा उठाएर मैले सोभियुका नेतासँग पुर्याउने काम हो, तर हामीले प्रशासनलाई दबाब दिन त सक्दैनौँ। सोभियुले प्रशासनलाई चाहिँ दबाब दिन नसकेको अवस्था हामीले धेरै देख्यौँ।
होइन, सोभियले त त्यो त कुरै नगरौँ, केही काम पनि गरेको छैन, बेकामको यो भ्यालीमा सबैभन्दा यहाँ सुन्नु, पाटन क्याम्पसमा
भनेपछि यो पाटन क्याम्पसमा सोभियु स्थापना गर्नु नै यो केही फाइदैजनक भएन त। अनि होइन
नै नै यस्तो के एउटा नेतृत्व यहाँ सुन्नु,
पुर्याउन
यो आवाज
यहाँ सुन्नु,
कारणले पनि हो।
चाहिँ माथि पुगेन के।
जो सबै सभापति हुन्छ उहाँ पनि नेभी सङ्घको भन्ने कुरो
होइन होइन, उहाँ स्वतन्त्र तर्फबाट लड्या हो, त्यो त स्वतन्त्र तर्फ।
तर यहाँनिर कुरा रहेछ, पहिला सुरु सोभियुको सदस्य पछिबाट स्वतन्त्रमा गएर लडेर जितेको भन्ने कुरा
स्वतन्त्रबाट जितेको हो।
अब त्यो त तपाईँ यस्तो नि त, तपाईँको
पनि छ है।
सङ्गठनमा
तर त्यो चाहिँ
व्यक्तिगत
नभएसकेपछि स्वतन्त्रबाट
हामीलाई के हो त्यो?
स्वतन्त्रता नै यहाँ सुन्नु, तपाईँको नि व्यक्तिगत स्वतन्त्रता हुन्छ नि, तपाईँले मनलाई पार्टीसँग उठ्न सक्नुहुन्छ होइन भने यहाँ तपाईँले पनि एउटा समूह बनाएर सोभियोको त एउटा त लड्न पाउने अधिकारै छ नि, तपाईँले यहाँ कुनै सङ्गठनै चाहिँदैन, उहाँ स्वतन्त्र तर्फबाट लड्नुभयो, विद्यार्थीले मध्ये दिनुभयो,
जितेर लड्यो नेवी सङ्घबाट पहिले।
यस्तो अबको के हो नि अब
जित्नुभयो, उहाँको कुरा भयो। अब हामीले सङ्गठन सबै कुरा जवाबदेही त हुँदैन नि त। अब उहाँ चाहिँ अब म उठेर मैले जिते भए म रिप्लाई दिन
सबैको जिम्मेवार एकजना लिनुपर्छ भन्ने हुँदैन।
होइन, उहाँ त स्वतन्त्र हो नि त, त्यो सङ्गठनले कसरी म
हजुर
तर अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले हाम्रो सोभियुमा उठेर गइसकेपछि दाइहरू चाहे तपाईँ जानु होला, चाहे तपाईँ जानु होला, चाहे जुनसुकै सङ्गठनको जाउन्, मात्र कामलाई चाहिँ प्राथमिकता दिनु पर्यो है।
हिजोको जस्तो घटना दोहोरिनु भएन।
भ्रष्टाचार हुनु भएन।
हिजोको जस्तो भ्रष्टाचार हुनु भएन।
हो तपाईँहरूले
यो भ्रष्टाचार भएको अरे यो
तर हामीले त्यसको लागि अवलोकन गरिरहेका छौँ होइन, हामीले अवलोकन गरेका छौँ, जिल्लाको उसलाई पनि हामीले अवलोकन गरेका छौँ।
यो 1 करोड कति पर्यो अरे, 50,000 पनि छैन काम।
हामी त्यही अनुसार विद्यार्थीहरूले चाहिँ अहिले एकदमै सचेत भएका छन्। पाटन क्याम्पसको हालत देखेर विद्यार्थी सचेत भएका छन् है होइन।
सिमेन्ट दलाएर पिलर गाडेको छ, नेट पनि छैन।
त्यस कारणले गर्दाखेरि अब हामीले राम्रोलाई छानेर जिताउनेछौँ।
त्यो पनि बनिन्छ 50,000 लाग्छ नि।
त्यसको लागि हजुरहरूको मूल भूमिका भनेको विद्यार्थीको आवाजलाई चाहिँ सुनिदिनु पर्यो।
त्यो त भयो, के के गर्नेवाला छ
हामीले चाहिँ के पायौँ भने कतिपय दलका साथीहरूले चाहिँ हामीले एउटा भौतिक संरचना पनि अथवा कुनै बिल्डिङ पनि बनाउने जस्तो कुरा ल्याउनु, त्यो चाहिँ अब सबैको अधिकारभित्र अथवा
ल देखाउन क्यामेरा।
नै त्यो इम्पोसिबल हो।
सबैको
सोभेले पहल गर्न सक्छ क्या, बनाउने होइन पहल गर्छु भन्दाखेरि चाहिँ बेटर होला, किनभने सोभेमा लिमिटेड बजेट हुन्छ, एउटा अर्को त्यस्तै होला। तर के हो भनेदेखि त्यसले त अब बिल्डिङ बन्ने कुरा हुँदैन, विद्यार्थीको चाहिँ एक्स्ट्रा एक्टिभिटी कसले कसले आएर गरिदिने त होइन, अरू पैसा कहाँबाट ल्याउने भने।
ठिकै छ ल। अब चुनावमा जसरी होइन हामीलाई
अबको चाहिँ राजनीति गर्नको लागि मात्रै चुनाव गरेको भन्दा पनि अब एउटा राजनीतिक पनि एउटा सेवा हो है
राजनीति र पदका लागि मात्रै भइरहेछ क्या,
हेर्नुहोस्
राजनीति
भनेर विचार
यो
भनेको सेवा हो,
गर्नु।
यहाँ सुन्नु न,
सेवै हो राजनीति
सेवै हो राजनीति
यहाँ सुन्नु न,
भनेको सेवै हो,
100%।
यहाँ भाइहरू छन् के, धेरै भाइहरू छन् जो फर्म भरिरहेको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
सेवा गर्न
हिजोका 2 वर्ष सोभे पछाडिका यताका धेरै भाइहरू सदस्य उठेको छन् होइन।
त्यो हामीले देखाएको छौँ।
एक नम्बर त्यो भयो होइन। 2 नम्बर के भने यो फ्रिक्वेन्टली सोभियो भयो भने त उसलाई त विद्यार्थीमा 2-2 वर्षमा जानु पऱ्यो, जानु परेपछि त उसले विद्यार्थीको लागि काम गर्नु पऱ्यो नि त। यस्तै तपाईँहरू जस्तै चाहिँ अलिकति हुन्छ नि, सोध्ने मान्छे आइहाल्छन्, उसले भन्नु पर्ला भनेको यो 2-2 वर्षमा भयो भने अटोमेटिकली मेरो विचारमा के हुन्छ नि यो राम्रो हुँदै जान्छ, प्रोग्रेस हुँदै जान्छ, यसमा कुनै दुमतै छैन।
अब आजको दिनबाट होइन
तर विगतको 2 वर्ष हेर्दा चाहिँ प्रोग्रेस जिरो देखिया हो।
नाइ त्यो त जिरो, त्यही त मैले भने नि, त्यो त उहाँहरूलाई सोध्नुहोस् न।
त्यसको पनि हामीले अब
जस्तै अधिकार उहाँहरूलाई हो, चेक उहाँहरूको, साइन उहाँहरूको, अब मैले गएर गर्ने मिल्दैन नि त, अथोरिटी अथोराइज
यो त होइन, यो चाहिँ तपाईँले क्वेसन गरेन कि तपाईँ पनि अब तपाईँको भोलि समिति जाला सोभिङमा आजको हिजोको दिन जस्तो नदोहोरोस् भन्नेको लागि हो।
नदोहोरियोस् भने हामीले हजुरहरूलाई पहिला सुरु नै सचेत गराउनु खोजेको है।
हो हो हो। म तपाईँहरूलाई एउटै कुरा रिपिट गर्न चाहन्छु कि तपाईँले यहाँ सुन्नु, म तपाईँलाई कुरा काटेँ, तपाईँको हिजो सोभियमा भएको साथीहरू नै आज उठ्दैछ।
यदि सुन्नु अब
हिजो तपाईँले त्यही कुरा सोध्नुहोस् न उहाँहरूलाई, हिजो तपाईँले गर्नु भएन भोलि के विश्वास छ भनेर सोध्नुहोस् न, उहाँहरूको नि कुरा सुन्नुहोस्।
हो अब सोभियुमा जसरी अहिलेका नयाँ पार्टीहरू, नयाँ साथीहरू होइन, नयाँ नेताजीहरू उठ्नु भएको छ, उहाँहरू जानु होला रे। भोलि बिहान हामीले उहाँलाई प्रश्न गर्ने नै छौँ। यसै गरी यहीँ ठाउँमा बसालेर उहाँलाई प्रश्न गर्नेछौँ।
हामीले उहाँको पदलाई चाहिँ राजीनामा दिनु भन्नु पनि सक्छौँ। यदि जितेर गइसक्नु भयो भने त्यसको लागि आवाज उठाउन हामी तयार छौँ।
सक्छौँ एकदम
बसाले तपाईँले 2 वर्षमा केही पनि काम गर्नु भएन, त काम गर्नु परेन, जित्नको लागि काम गर्नु परेन, जितेन मात्र भयो भने हामीले यही ठाउँमा राख्नेछौँ।
आवाज त होइन सर। अब तपाईँले भन्नुभयो विगतमा भएका सबै मेम्बरहरू पनि अहिले उठ्दैछन् भन्नुभयो,
मोटो त देखिया छ नि दादा यार।
देखिरहेको
अब अहिले उठ्दैछन् भन्नुभयो होइन, त्यसको मूल्याङ्कन त विद्यार्थीले गरिहाल्छन् नि,
हो, हजुरहरूले गर्नु पर्यो। मैले के गरेँ गरेन भन्दा तपाईँहरूको क्वेसनको एन्सर सोध्ने, उहाँलाई क्वेसन सोध्ने बित्तिकै तपाईँहरूले रिप्लाई पाउनुहुन्छ एन्सर।
अब यता सुन्नु, आजको दिनसम्म सुन्नु, पाटन क्याम्पसमा आजको दिनसम्म सबैहरू गए गरे, तर विद्यार्थीले प्रश्न सोध्ने आँट गरेनन्, विद्यार्थीहरूले गरेनन् है। म विद्यार्थीलाई पनि दोष दिन चाहन्छु, विद्यार्थीहरूले कसले चाहिँ गर्यो त गएर
त्यो आँटै गर्ने नि,
गर्दै
आँटै गरेनन्,
त्यो हामीहरूको पनि कमजोरी हो त्यो।
गरेन,
अब नेताहरूलाई
त्यो हामीहरूको कमजोरी होइन।
कमजोरी हो,
मात्रै दोष दिएर पनि हुने कुरा होइन,
र
हुँदैन, हाम्रो पनि कमजोरी छ।
अबको दिनमा पौडेल भाइले पौडेल ब्लग्स मार्फत हामीले चाहिँ उठाएर आवाज उठाउने काम गर्छौँ होइन। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण विद्यार्थी साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यही विद्यार्थीले आवाज नउठाएर पाटनको क्याम्पसको हालत यस्तो भएको हो।
ल पौडेल ब्लगलाई पनि एकदम बेस्ट विसेस। आगामी दिनमा यसरी नै क्यामेरा तेर्साएर, आज फोन छ, अर्को अबको चाहिँ एक वर्ष पछाडि यसलाई अपग्रेड भएर चाहिँ हुन्छ नि, त्यो के वाला क्यामेरा भन्छ मलाई क्यामेरा सहित
ठकेवाला।
स्टिकवाला
आज जुन जस्तो आज चाहिँ के वाला AK-47 वाला गोली छ, त्यो बेला तोपको गोली जसरी चाहिँ बोली भएर चाहिँ पुरा देख्न पाऊँ होइन, सबै मिलिजुली
हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी हामी ऋषि धमलाको भन्दा पनि चर्को आवाज उठाएर
ल
ए एकदम एकदम त्यसको लागि मेरो जहिले साथ सहयोग र सपोर्ट हुनेछ।
हामीले प्रश्न गरेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद है त।
कुनै राम्रो कामको लागि कुनै जात भात पार्टी वर्ग लिङ्ग केहीले रोक्दैन, छेक्दैन र त्यसमा मेरो विश्वास पनि छैन।
धेरै
जो जहाँबाट चाहिँ आफ्नो इनर हुन्छ नि, इनर इनर्जीले यसरी चाहिँ केही गर्नुपर्छ भन्ने आउँछ, त्यसको लागि चाहिँ मेरो सदैव सहयोग हुन्छ। ल बेस्ट विसेस।
ओके, ल हजुरलाई
ल
ल
धेरै धेरै धन्यवाद। पौडेल ब्लग्सलाई सपोर्ट
ल।
ल धन्यवाद,
Okay okay okay.
गरिदिनु होला। र यही साथीहरू, अबको दिनमा हामीले यस्तै गरेर पाटन क्याम्पसभित्र भएको विद्यार्थी नेताहरूसँग छलफल गरेर विद्यार्थीको मुद्दा उठाउने काम गर्नेछौँ।
धन्यवाद। छलफल गरेर।
हजुरहरूले पनि हामीलाई सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला।
अब यतापट्टि पनि एकजनालाई ल्याउनु पऱ्यो,
पाटन क्याम्पसको सुधार गर्नको लागि पौडेल ब्लग्स निरन्तर रूपमा लागि पर्ने छ।
यसबाट एउटालाई ल्याउनु पऱ्यो।
पौडेल ब्लग्स, सागर पौडेल निरन्तर रूपमा लागि पर्नेछ भन्दै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
ल।